जो सिके राउतको कुरा अलिकति उठाउनु भएको थियो सरको, त्यसको बारेमा अलिकति बताइदिनुहुन्छ कि जस्तो अब सिके राउत के प्रवृत्ति हो खास, त्यसलाई सरको एउटा विश्लेषणबाट।
अब यो जनजातिको प्रश्न, महिलाको प्रश्न र तराईको प्रश्न चाहिँ समाजमा उत्पीडन हुनु, भर्डिक्ट आउँदाखेरि छैन भने जस्तो गरेर पुग्नु, यो भयो भनेको छु मैले। किनभने तल प्रतिध्वनित हुँदाखेरि चाहिँ तल जातीय वा राष्ट्र विभाजनको नाराको रूपमा प्रतिध्वनित हुन पुगेपछि ती नारामा मान्छेहरू आकर्षित हुन नपुगेका हुन् भन्ने मैले भन्दै आएको थिएँ। किनभने मधेसलाई पनि हामीले हेपेकै हो, प्रतिनिधित्व पनि हामीले उपेक्षा गरेकै हो, जनजातिलाई महिलालाई पनि हामीले ठेलेको पेलेको सत्य नै कुरा हो। तर ती मुद्दालाई यथोचित व्यवस्थापन नगर्नाले, जस्तो काङ्ग्रेस एमाले जित्नु, माओवादी मधेसवादी जनजातिले हार्नुको मतलब के हो त? तिम्रो एजेन्डा छैन भ्यालिड भनेको त भयो त्यो डेमोक्रेटिकल्ली त। सिके राउतलाई चाहिँ अचानक बाहिरबाट ल्याइएको छ र जेलमा लगेर राखिएको छ। पहिलोचोटि भेट्न युरोपेली युनियन पुगेको छ। प्रोजेक्टेड पात्र भन्ने त्यहाँबाट देखिन्छ र अनेकचोटि चाहिँ उनलाई एउटा सुरक्षाको दायराभित्रबाट हिरो बनाउने, नेता बनाउने, सिके लाल र खगेन्द्र सङ्ग्रौलाहरू पछि पछि लाग्ने, यो गरेबाट चाहिँ कुनै एउटा नियोजित पात्र हो कि भन्ने जस्तो देखिन्छ। अब के हो भित्रसम्म कहाँसम्म पुग्ने, किनभने युरोपेली युनियनको प्रभाव जस्तो हुने बित्तिकै फेरि इन्डियालाई उति मन नपर्दो रहेछ। इन्डियाले लाइट नदिने बित्तिकै मधेसकै आवाजले पनि त्यो चाहिँ हाइलाइटेड नहुँदो रहेछ। ती सबै फ्याक्टरहरूको खाब्जेमा परेपछि सिके राउतका ती सबै कुराहरू आएका होलान् भन्ने मलाई लाग्छ। उनका राइटिङ इत्यादि हेर्दा चाहिँ म उत्तेजनात्मक त देख्छु नै पनि, सँगसँगै विशृङ्खलतामुखी पनि देख्छु। एउटा हिस्ट्रीको विद्यार्थीको हिसाबले चाहिँ उनले भनेका कुराहरूमा एकदमै कम तथ्यहरू म देख्छु, अनर्गल तरिकाले बढी हाइलाइट गर्ने यो प्रवृत्ति पनि म देख्छु। तर के के हो त्यो चाहिँ डिटेलमा नहेरिकन मलाई लाग्छ भन्नु हतार हुन्छ होला।
मैले अत्यन्त छोटो है, म चाहिँ त्यति धेरै भूमिका पनि बाँच्दिनँ, समयलाई अलिक ख्याल गर्छु पनि। अघि मैले जुन प्रश्न गरेँ त्यसको अलिकति विवेचनात्मक, अलिकति उदाहरणीय ढङ्गबाट प्रस्ट्याउनुहुन्छ भन्ने मैले बुझेको थिएँ, होइन? बुझाउनु भएन, पछि विभिन्न इन्टरभ्यूहरूमा सुनौला, केही भएन।
हजुर।
अघिबाट अहिलेसम्म यहाँले व्याख्या गरिरहँदाखेरि मैले बुझिराखेको छैन, मैले बुझिराखेको छैन भन्नुभएको छ, तर तपाईँसँग पनि छ कि यो यसरी बुझाउनको निमित्त यो वेहरू चाहिँ छ भन्ने खालको नलेज तपाईँसँग पनि छ। त्यो कुराहरू चाहिँ हामीले अपेक्षा गरिराखेका छौँ, आम जनताले पनि त्यो अपेक्षा गरिराखेका छौँ। राजनीतिक संस्कार भएन भनिराखेका छौँ, हामी पनि भन्छौँ, तल बस्ने मान्छेहरू पनि भन्छौँ, तर ती माथि पुग्ने नेताहरू राजनीतिक संस्कार कहाँबाट पाउने? त्यो ग्रास लेभलबाट गाउँ कमिटी हुँदै, तपाईँको गाउँ टोल कमिटी हुँदै, वडा कमिटी हुँदै, गाउँ कमिटी जिल्ला हुँदै यसरी माथि जाने नेताहरू नै हुन्। हामी आज त्यही वडा टोलमा हामीले राजनीतिक प्रतिस्पर्धा नै अस्वस्थ खालको राजनीतिक प्रतिस्पर्धा गरिराखेका छौँ भने त्यहीँबाट उत्पादित नेताले भोलि गएर राम्रो गर्छ, संस्कारयुक्त राज्य हिसाबले चलाउँछ, राजनीतिक संस्कार राम्रो हुन्छ भनेर हामीले कसरी अपेक्षा गर्ने? अब त्यो संस्कारयुक्त राजनीतिक बनाउनको निमित्त यहाँहरू प्राध्यापक पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर सुरेन्द्र केसी, होइन? मेरो विचारमा अब हामीले राजनीतिक ज्ञान दिनको निमित्त त्यो प्रावि लेभलमा, निमावि लेभलमा अर्थात् मावि लेभलमा कहाँ कहाँबाट कसरी राजनीतिक संस्कारहरू सिकाउँदै लाने भन्ने विषयलाई जोड कसरी दिन सकिन्छ भन्ने खालको एउटा वे यहाँहरूसँग होला नि।
हुन्छ ल, म त्यसमा अलिकति है त ल। अब जस्तो दुईटा कुरा हुन्छ कि, एउटा कुरा ज्ञान हुन्छ, अर्को कुरा चाहिँ चेतना हुन्छ। ज्ञानी मान्छे सचेत हुन्छ भन्ने छैन, जो मान्छे ज्ञानी हुन्छ त्यो सचेत हुन्छ भन्ने छैन। सचेत मान्छेले मात्रै आफ्नो जवाबदेहिता बुझ्छ। नेता जहाँसम्म हुने कुरा छ, कोमल ओली पनि त नेता भइन् नि, अब सांसद भइसकिन्। त्यो बाटोबाट कोही नेता हुन्छ भने त त्यो नेता हुने सम्भावनै छैन। तिनै जनताले भोट दिएर कोमल ओलीलाई पनि त्यहाँ पठाएको छ। बिना मगरलाई कसले भोट हालेको? बिना मगरको के प्रवृत्ति हो? नेपाली जनता त भोट हाल भने त हाल्नै पर्यो नि त, उसले त पार्टीको उम्मेदवार हुन्छ त्यहाँ। यो प्रणालीलाई मोनिटरिङ गर्ने को हो भन्दाखेरि त नेतै हो। ठ्याक्कै नेताले चाहिँ यिनको, जस्तो हाम्रा पालामा के थियो भने हामी कहिले पनि नेतालाई इग्नोर गर्दैनथ्यौँ, छाडा कहिले पनि बोल्दैनथ्यौँ, गलत व्यवहार हामी कहिले पनि गर्दैनथ्यौँ, किनभने हाम्रो संस्कार त्यही थियो। अहिले छाडा नबोलिकन स्ट्रेस हुँदैन, चर्को नबोलिकन आफ्नो विचार सम्प्रेषण हुँदैन, पैसा प्रयोग नगरिकन टिकट पाइँदैन, पैसा खर्च नगरिकन निर्वाचित भइँदैन भन्ने ठाउँमा अहिले हामी आइरहेछौँ। एउटासम्म उम्मेदवार, एउटा सभासदले 14 करोडसम्म खर्च गरेको छ। युवाहरूको कुरा गर्ने भनेदेखि ल क्याम्पसको विद्यार्थी युनियनको सभापतिले 13 करोड 13 लाख खर्च गरेको छ। त्यही कारण अहिलेसम्म निर्वाचन भइरहेको छैन। त यो कहाँबाट आयो त? यो चाहिँ जनमानसबाट आएको हो कि यो नेताले सिकाएको हो कि यो वृद्धहरूको प्रवृत्ति हो कि यो युवाहरूको प्रवृत्ति हो त भन्दा समष्टिमा त नेतृत्व जस्तो अहिले के भन्छ, जोसँग पैसा छ, जोसँग धाक प्रभाव छ, त्यसले मात्रै आफ्नो चाहिँ राजनीतिलाई पनि बचाउ गर्न सकेको छ। जोसँग त्यो छैन ऊ त बिचरा लाखापाखा लागिसक्यो अहिले। त्यसो भएको हुनाले चेतना सहितको नेतृत्व र जिम्मेवारी सहितको भूमिका, प्रणालीबद्ध र संरचनागत पदोन्नतिको प्रवृत्ति जबसम्म सङ्घ संस्थामा हुँदैन, जबसम्म पहिलाजना पामहरू नै एकैचोटि त्यहाँ पुग्छन् र निरन्तर राजनीतिमा अभ्यस्त रहेका मान्छेहरू उपेक्षित हुन्छन्। मैले नै कति देखाएको छु कि माया गेवाली मागेर खानुपर्ने, द्रोणाचार्यकी श्रीमती मागेर खानुपर्ने, कसैका श्रीमतीलाई चाहिँ कहिले मन्त्री, कहिले तन्त्री, कहिले यो भइसकेपछि त त्यहाँ त मान्छेको बिचमा त अस्वस्थ प्रतिस्पर्धा त हुने नै भयो नि। त्यसकारण नेतृत्वले नै के गर्नुपर्छ भने तिमी अहिले बस, यसको यो योगदान छ, यसको यहाँ यस्तो भएको छ, यसको एक्सपर्टिजम यो छ, तिमी यहाँ बस भनेपछि त हामी त मानिहाल्छौँ। नेताले भनेको त कसले मान्दैन, सबैले मान्छन्, मान्नु पनि पर्छ। तर जब नेतृत्वले त्यो प्रणाली चाहिँ स्थापित गरिदिँदैन भने मैले देख्दा अनि अराजकता सुरु हुन्छ। र अहिले हाम्रो देशमा भएर विद्यार्थी ल भनौँ, तपाईँको अहिले विद्यार्थी युनियनको अध्यक्ष हुने उमेर त अहिले पनि छ नि त। अब किन 10-10 वर्षदेखि विद्यार्थी 12 वर्ष भयो अहिले, लाज लाग्नु पर्दैन? भाइलाई नै लाज लाग्नु पर्दैन ल भन्नु त। Maybe you are a student, किन त्यस्तो नगरेको निर्वाचन अहिले भन्नु त?
मैले मास्टर भइसकेको छु।
ल मास्टर भ्याइसक्यो, कति धेरै त भएको छैन, 12 वर्ष त भएको छैन।
अर्को साल जाँदै हुनुहुन्छ उहाँ नेपाल फेरि।
हजुर, होइन, मैले यहाँसँग खोजेको पाटो चाहिँ के हो भने सर, मैले अलि समयले माफ गर्नु होला है,
हजुर। अँ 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 अँ
ठिक छ, एकदम राम्रो छ।
मैले खोजेको कुरा चाहिँ संस्कारयुक्त बिरुवा नेता हामीले कसरी जन्माउने भन्ने कुरा हो।
अँ
त्यसको वे तपाईँसँग के छ मात्रै हो क्या।
होइन, मैले भनिसकेँ, उही भने त्यही त भनिसकेँ, दुई नेता दुई किसिमले आउँछ। एउटा समाजले नेता विकास गर्छ, एउटा विलक्षण प्रतिभाले नेता हुन पुग्छ। दुई तरिकाबाट नेता हुन्छ। BP Koirala, Nehru, Lenin, Mao, Nelson Mandela यिनीहरू विलक्षण प्रतिभाबाट जन्मिएका नेताहरू थिए। हामीसँग जे नेताहरू अहिले प्राप्त छन् ती नेताहरू प्रक्रियाबाट अगाडि आइरहेका। प्रचण्डकै कुरा गर्ने भने त डाइनामिक लिडर हो नि त, त्यतिको लिडर पाउनु भने त सानो कुरा होइन नि त। तर समस्या कहाँ भयो भनेदेखि त्यो डाइनामिजम नेपाली सोसाइटीले पाएन। अब किन प्रचण्ड त्यस्ता भयो? जनताको दोष हो कि प्रचण्डको दोष हो त? त्यो प्रश्न तपाईँले भनेको प्रश्न यही हो। तपाईँको भनाइ चाहिँ के भने उही नेताहरूले त्यहाँ पनि भन्छन् नि, तिमीहरू जस्तै त हामी हुन्छौँ नि, तिमीहरू नै चोर भए हामी कहाँ सज्जन हुनु त भन्छन् नेताहरूले। त्यो भएको हुनाले मेरो दृष्टिकोणमा चाहिँ शिक्षित हुनु र सचेत हुनु फरक कुरा हो। सचेत शिक्षित सहितको दूरदर्शी व्यक्ति भयो भने त्यो असल नेता हुन्छ, त्यसले ठुलो पङ्क्तिलाई चाहिँ जागरुक र आबद्ध गराउन सक्छ। त्यो भएन भने हाम्रो जस्तो स्थिति उत्पन्न हुन्छ। मैले बीपी कोइरालाको त्यो आत्मवृत्तान्त पढ्दाखेरि, त्यो जेल जर्नल पनि पढ्दाखेरि मलाई त्यो अचम्म लाग्ने गर्छ क्या, कति त्यो परिवारभित्रको सम्पूर्ण पङ्क्तिलाई आबद्ध गरेको रहेछ भनेदेखि। तर सबै परिवारमा त्यो छैन, हाम्रा पनि दाजु छन्, भाइ छन्, दाजु दाजु बिचमा काटा काट्छ, भाइ बहिनीको बिचमा काटा काट्छ। कम्पेरिटिभली अगुवा नेता जस्तो त्यहाँ लाग्यो मलाई, किनभने प्रतिबद्धता यति ठुलो सँगसँगै त्यसमा अविचलित हिँड्ने प्रक्रिया पनि देखा परिसकेपछि बीपी कोइराला भए, अरू पनि त कैयौँ नेताहरू भए। त्यसो भएको हुनाले मलाई लागेको चाहिँ के भनेदेखि त्यही समाजबाट अघि बढेको मान्छे नेता हो, त्यो सही कुरा हो। जस्तो समाज छ त्यही अन्तर्गत हुन्छ भन्ने कुरा म पनि मान्छु। तर दुईटा हुन्छ नेतृत्व, एउटा स्टेटमेन्ट हुन्छ, एउटा लिडर हुन्छ। लिडर चाहिँ आम मान्छे जतिकै हुन्छ, स्टेटमेन्ट चाहिँ आम मान्छेभन्दा माथि हुन्छ। नेपाली समाजले स्टेटमेन्ट पाउन नसक्नु नै आज एउटा सर्वोच्चता कायम नहुने कारक होला भन्ने म बुझ्छु। अब तर अब कन्स्ट्रेन्टहरू छन्, त्यो कुरा चाहिँ सत्य हो। ल यति गरौँ। एउटा अन्तिम प्रश्न उहाँले गर्नु।
त्यसो।